आज अक्टोबर 17, 2025। हामी नागार्जुनतिर अथवा शिवपुरीतिर जाने योजना बन्दै थियो हिजो अस्तिदेखि नै, भाइसँग बहिनीहरूसँग सन्तासँग। अनि भरे हिजो बेलुका आएर तास खेलेर धेरै ढिलो भयो। अनि अहिले बिहान गाडी खोजेर यताउता गर्दाखेरि अब 10 बज्न आँटिसक्यो। अब हामी छिट्टै शिवपुरी नागार्जुनतिर जाँदैछौँ। हामी गाडी आउँदैछ, एउटा बोलेरो आउँदैछ, अब हामी जाँदैछौँ। नागार्जुन जान रेडी भइसकेका छौँ आजको टुर। अब let's see हाम्रो स्वागत छ
यहाँलाई स्वागत छ हाम्रो भूगोल र भोगाई च्यानलमा। हामीसँग हुनुहुन्छ लज्जालु सन्जिता शर्मा र हाम्रो भाउजू तुलसा खतिवडा।
सञ्चिता शर्मा। तुला कतिवटा अनि म
म छु नकचरो
ए आउँछ नि फेरि,
आकाश शर्मा कणेल।
यो चाहिँ खतरा हुने हो। माथि जाडो हुन्छ, ल जाडो नै हुन्छ माथि त। हामी शिवपुरी घुम्न आएर
तपाईँहरूलाई जाडो हुँदैन, मलाई जाडो हुन्छ नि त फेरि शिवपुरी।
मलमा बाँदर बिजुलीको तारमा हिँडिरहेको छ, ल हेर्नुहोस् त। ऊ बाँदरले एक्लै आएछ, कुकुरहरूले भुकिरहेछन्। ए अब यो घरमा कहाँ जाने हो? म कुदिरहेको छु, कहाँ जान आँटेको हो? योबाट कहाँ जान्छ त यो? हामीले एउटा स्कर्पियो बोलाएको, कत्रो बर भइसक्यो, पर्खिँदा पर्खिँदा गरेछौँ। बाटोमा यसरी बाँदर आयो गयो, हामी सब गाडी आयो भन्छौँ आउँदैन, आयो भन्छ आउँदैनौँ, अनि पर्खेर बसिरहेको छौँ। अब कति बेला आउने हो थाहा छैन। स्कर्पियोले धोका दिइरहेको छ हामीलाई। ऊ हिँडेको आधी घन्टा भयो, हामीले स्कर्पियो पर्खेको झन्डै 1 घन्टा भयो, अझै आएको छैन। घरि बरबलमा छु भन्छ, घरि थापाथलीमा छु भन्छ। हामीले वेट गरेका गरेको छौँ, स्कर्पियो हराएको हराइछ। हेरौँ कति बेला आउँछ। अब हामी ढिलो भइसक्यो।
यो त अब हाम्रो नेपाली पारा छ, यसमा के आश्चर्य मान्नुपर्ने कुरा केही छैन। यसमा धैर्य गर्नु, शान्त हुने,
जे हुन्छ ढिलो हुन्छ, जे हुन्छ ढिलो।
ठिकै हुन्छ।
स्कर्पियो आइसक्यो, अब हामी स्कर्पियो जाँदैछौँ। बसौँ। ए हो
टिका लगाउने के दाजुभाइ नहुनु अनि
नीलकण्ठ परिसरमा हामी आइपुग्यौँ। अब बुढा नीलकण्ठको दर्शन गरेर हामी उता जान्छ। जय बुढा नीलकण्ठ की जय।
त्यही त, अब दर्शन गरौँ न, जाउँ न यता उता जाउँ न, जाउँ न। ए जुत्ता खोल्नु पर्दो रहेछ नि। भगवान् सुतिरहनु भएको छ, यहाँबाट मलाई देखाउनु
कमलनयनं योगिविधानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। श्रीरेखा पुरुषः सहस्राक्षः सहस्रवर्षा भूमिपुष्पिनिरि तस्मात् तस्मात् जायत तस्मात् नदी भयाततः गावो तस्मात् तस्मात् जाता परिकटोक्षं
मैले पनि घरमै गाडीमै राखेँ। हुन्छ, हामी पठाइदिन्छौँ। मन्दिरमा साँझ लाएर आइदिन्छ।
नाभ्यासीदन्तर्जकं श्रेष्ठद्योः समवर्तता पृथिव्यां भौमतिसः स्तोत्रा तथा लोकां कल्पयन्न चतुर्मुखेणामिका देवाजिनमतनवता वसन्तोषासीत्।
हजुर नमस्ते। द्रोणजी खै त?
सम्झाउँछौँ आज रमा एकादशी महात्माको दिनमा
द्रोणजी खै त? अनि एक्लै आउनुभएको?
सिपाही के गरौँ, साथी पुलिस घोमा भए, छाडीको आइरन ऐकाला भए, मोक्ष नपाई अर्को हैरान हुँदै, डाक्टर गए भाबिला गेलार गए, जमिदार गए वैदी गए, साहु गए छोडेर जोगी पण्डित भए, दुलामा बालक पनि अजमर भई बाँच्दैन, तर किन अफसोस छ कि मर्नेको गाउँ गाउँ यार बाँच्नेलाई पछि कालो हाल्नुपर्छ भालो कसैको।
अब आउँ। नीलकण्ठ मन्दिर गऱ्यौँ आज सरप्राइज। आज एकादशीको दिन पनि रहेछ, राम्रो दिन पनि रहेछ, रमा एकादशीको दिन।
कस्तो राम्रो दिन पर्यो,
रमाइलो छ, रमा भनेर चाहिँ आज रमाउने दिन रहेछ।
रमा र अनि दर्शन गरेर अब हामी मुहान पोखरीतिर लाग्दैछौँ।
अब हामी शिवपुरी जाने बाटोतिर
मुहान पोखरीतिर लाग्दैछौँ। नीलकण्ठ माथिबाट बाटो त राम्रो होला, नजिकै होला भन्ने सोचेको त कच्ची बाटो रहेछ, अनि टाढै पनि रहेछ। यी नागीको माइमा माथि रहेछ। अब हामीले यहाँबाट गाडीलाई छोडिदियौँ अनि हामी चाहिँ हिँड्दै निक्लिँदैछौँ। नागीमा नजिकै छ अरे।
त निकै माथि नै रहेछ, हामीले सोचे जस्तो त्यति सजिलै फुत्तै पुगिहाल्ने पनि रहेनछ। डह्रो रहेछ। सिँढी सिँढी हामी आनी गुम्बा पुग्न आँटेका छौँ। अब यहाँ के गुम्बा?
नानी गुम्बा होइन, नागी गुम्बा।
नागी गुम्बा। ओ my God, अलिकति माथि उज्यालो देखियो, घाम लाग्यो। अन्त अब गुम्बा पुग्न आँटे जस्तो लाग्यो है। किराहरू कराएका छन्, झ्याउ किरा छैन, झ्याउ झ्याउ गरेर खाने खाने गरी किरा कराएका छन्। अब अलिक खुला ठाउँ आयो। लुङदर र चेदर देखिन थाले। गुम्बा आइपुग्न आँट्यौँ। गुम्बाको भूभाग फुलहरू शिवपुरीको निकै माथि आइपुग्यौँ डाँडोमा। यो सानो त निकै हुँदो रहेछ यहाँ। ए गुम्बाको भूभागहरू देखिन थाल्यो अब यहाँ धारा। ए साह्रै सुन्दर ठाउँमा आयो यो चुन गोन नाङ्की थोङसालिङ भन्छ गुम्बा बाबी। यस्तो राम्रो भ्यू छ
नाच्छ के उकालो रहेछ नि त।
हो। गाह्रो भयो।
त्यस्तो त होइन, यही हो भनेको बिल्डिङ यही हो।
अँ यही हो, हामी गुम्बामा छौँ। माथि निकै डाँडा निक्लिसकेका छौँ। दह्रो उकालो छ, हिँड्नलाई त समस्या।
गाह्रो हुन्छ मलाई, उकालोमा त गाह्रो। बाबुले भिडियो बनाउनु
बाबु त भिडियोग्राफरै हुनुभयो।
यो बाँसको रुख हो, कटुस हो कि बाँझ हो?
कटुसे
सब कटुसको बोटहरू छन्। राम्रो शानदार ठाउँमा आइयो।
मन सुन्दरी जल
पोखरी चाहिँ कता हो त?
भइहाल्यो उता त्यही
देखाएको थियो
मन पोखरी यसैलाई भन्ने।
गाडी
स्या स्या आउँदै आइपुग्यो यो गुम्बामा।
गाह्रो भयो। उकालो सिँढी सिँढी रहेछ।
बाटो पनि अप्ठ्यारो छ, सिँढीमा त निकै गाह्रो रहेछ, सिँढीमा त निकै दह्रो।
डाँडातिर सजिलो, उताभन्दा सजिलो बाटो है।
मोबाइल लिएर बस्नुहुन्छ।
यहाँबाट यहाँभन्दा माथि भनेको त्यही डाँडो यहाँभन्दा माथि बाटो
अब यो टुप्पोसम्म
सर हावा चलेको छ। हामी माथि नागी गुम्बामा छौँ, शिवपुरी डाँडाकै तलतिर। यहाँ गुम्बा टन्न चलाउँदो शिवपुरी डाँडातिर माथितिर जाने हाइकिङ गर्ने विषयमा छलफल भइरहेछ। अब सम्भवतः अब हामी गाडीमा गएर केही खाएर अनि त्यो शिवपुरी हाइकिङ जान्छौँ होला। लामै बाटो छ। पिउने पानी धारो अनि यहाँ त
डाँडा माथिबाट आएको पानी
एकदम डाँडोबाट पिउँदा हुन्छ। त्यसमा पनि फिल्टर पनि देखिने ऊ काठमाडौँ पुरा देखिँदो रहेछ यहाँबाट। रमिता यता ऊ तारेभिरको ल काठमाडौँ यस्तो राम्रो जस्तो तारेभिर। अब यहाँ त तारेभिर ल भिरै यहाँ माथि चाहिँ। आहा अहिले भर्खर आइपुगेको हामी यहाँ। तिमीले तारेभिर आइपुग्छ अब गइअरे आएको हामी।
गुम्बाबाट आएको
गुम्बाबाटै आएको हामी। हस् हस्।
यस्तो राम्रो तारेभिर रहेछ।
कि यो उसको एरिया हो के अरे
जोरपाटी सोरपाटी जोरपाटी एरिया हो, जोरपाटी हो
जोरपाटी एरिया हो। उतापट्टि नयाँ बिल्डिङ त्यो चाहिँ ऊ हो कि रिजोर्ट हो कि जस्तो छ कि होइन? त्यो गुम्बा हो कि? त्यो गुम्बा हो कि
गुम्बा होला त्यो। म तारेभिर चाहिँ यहीँ रहेछ क्या यो।
कन्स्ट्रक्सन
तारे फेरि गइयो भन्नुभयो नि त।
तारेभिर यहाँ तारेभिरको ऊ चाहिँ आएन
तारे फोटो पनि देख्नु पर्यो।
भिड देखियो भन्नुभयो, गयो भन्नुभयो, कहाँ सानो रहेछ।
क्या।
कहाँ गइयो?
हामी माथि आउँदै थियौँ, एकजना आर्मी दाई चाहिँ भाइ चाहिँ गाडीमा हाम्रो गाडीमा चढ्नुभयो। उहाँ चाहिँ उहाँ आर्मी अफिसर लेभलकै हुनुहुँदो रहेछ,
विष्ट उहाँको के थियो नि?
नाम सोध्यो विष्ट भन्ने
विष्ट के
अमर विष्ट,
उहाँले।
अमर विष्ट हुनुहुँदो रहेछ। अनि उहाँ नि तिलक विष्ट।
तिलक तिलक
अनि गुम्बा छेउमा आएपछि उहाँ ओर्लिनु भएको थियो। अनि हामी त आउँदै थियौँ यता सुन्दरी जलतिर तारेभिरतिर, भरे उहाँको क्याम्प त बाटैमा रहेछ। उहाँले गाडी रोक्न लाएर माथि लगेर चिया कफी खुवाएर, चिया बिस्कुट खुवाएर, अनि हामीले पनि के काम, हामीले पनि स्याल खुवाइदियौँ। अनि त्यसपछि मजाले गएर अनि त्यसपछि सम्मान साथ उहाँले हामीलाई तारेभित्र पठाइदिनु भयो। हामी तारेभिरमा आएको छौँ। यहाँ यस्तो राम्रो दामी रहेछ तारेभिरमा। अब यहाँ वृन्दा छिन्, वृन्दा अघि आइवरी गइन्, उनले एकछिन बस्नु चाहिँ म लिन आउँछु भनेर चाहिँ अब यहाँ स्वास्थ्य चौकी लिन आउँछु। रेस्टुरेन्ट छ भनेर के अरे रेस्टुरेन्टमा भए हुँदैन नि त। होइन यताबाट होला, यहाँबाट बाटो अल्मलिएर कोही कता कोही कता। तारेभिरमा यहाँ रिसोर्ट छ, कफी खान पाइन्छ भने टायल च्यादर हो यो, च्यादर होला, टायल हो कि हो। कताबाट कता हुँदै हामी आइपुग्यौँ। माथि रेस्टुरेन्ट छ भन्ने सुनेको, हेरौँ। दृश्य दरबार भन्ने रिसोर्टमा आइपुगेको छ। म खाजा खाने कुरा भइरहेछ अनि हामी यहाँ निस्किन्छौँ।
तराईको चाहिँ बेला कोठा
हाम्रो कमान्डर चाहिँ को हो?
त्यही भएर त मैले कमान्ड दिइरहेको छु नि त अहिले कमान्डरले त काम अराउने हो नि त।
ल ल हाम्रो कमान्डर सन्जाले कति बेला कमान्डर सम्हाल्ने, कति बेला छोड्ने थाहा नै भएन।
सोची हजुरको के के छ?
मेरो त छैन त्यस्तो।
ल त्यहाँ कस्तो भयो यहाँ, हामी कहाँ छौँ?
मिठो खानेकुरा मिठो भयो, तर नखाइ अब निद्रा लाग्ला जस्तो छ।
वृन्दा तिमीसँग भेट भयो, खुसी लाग्यो धेरै वर्षपछि है। अनि यहाँ सरप्राइज तारेभिरमा आउने बित्तिकै तिमीलाई सम्झना गरेको, धन्न नेटवर्कले काम गर्यो, कल भयो अनि खुसी लाग्यो।
तारेभिरको दृश्य दरबार दृश्य दरबार हामीलाई चाय अर्डर गर्नेमा पुग्यौँ। चिया
ल ठिक छ। अरू भाइको के छ भन्नु, केही छ?
होइन, एकदम आनन्द आएको छ। हामी तारेभिर भन्ने नाम सुनिराखेको, आज आउनु पायौँ।
तारेभिरमा केही?
मसला होइन दुइटा।
अनि यो नयाँ रिजोर्ट बन्दै रहेछ, 2-3 महिना भएछ यो खुलेको।
अरू कसैलाई खानु मन छ?
अब हामीले भेज थाली सेट अर्डर गरेको, त्यो चाहिँ भयङ्कर टाइम लागेको छ।
आएकै छैन भाइ, खाना आएन, के गर्ने हो भाइ?
भोक लागिसक्यो,
रतन भाइ दुईजनाको खानै आएको छैन, हामीले खाइसक्यौँ।
त्यही भएर हामी चिया खानामा पुगिसक्यौँ अब।
के हतार छ?
दुईजनाले भात खाएर गरेर अगाडि तपाईँहरू दुईजना के गर्नुभयो तपाईँहरूले र के को सजाय हो यो?
होइन, हामीले ठाउँ बनाउँदैछौँ।
अँ
है के को सजाय हो यो खानै नआउने?
होइन, यो ठाउँ बनाएको हो कि अलिक धेरै खान सकियोस्।
मैले अस्ति म इटलीमा थिएँ।
दृश्य दरबार गोकर्णेश्वर तारेभिर 3 छौँ हामी। यहाँ तारेभिर आएको छ। अब हामी यहाँ एकछिन बसेको, खाना खान निकै टाइम लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला। हामीले अर्डर गरेपछि दाल बसाएको होला, सिटी लाग्यो, तरकारी अचार सबै कुरा बनाएर आएको। खाना टाइम चाहिँ लाग्यो तर राम्रो आएछ। अब भाइको फेस कस्तो हँसिलो भएको यो खानेकुरा देखेर।
होइन,
हामी त अघि अगाइसक्यौँ, भोकाइसक्यौँ र भाइको पनि भर्खरै आएको, दुईजना आउनेहरू भर्खरै दङ्ग।
त्यस्तो पहिला नै अहिले भोक लागेको हुँदैन, अरू त्यो मिठो आउँछ भनेर बेला हुँदै खाने।
होइन, मिठो त्यो भटमास र चिउरा त कस्तो
अनि धेरै ठाउँमा त्यसो आएको कहिले के हुँदैन।
हाम्रो त सकिसक्यो, भोक हटिसक्यो।
घरमा राइस नखाने मान्छे यहाँ आएर बाबु कुन गाई
गाईको हो, काली गाई। कुन गाईको भिर?
काली गाईको कि तारी गाई?
तारे भिरमा तारी गाई हो।
यहाँ त मजासँग
दृश्य दरबारमा झन्डै 2 घन्टा व्यतीत गरियो। अलिक एउटा खाना चाहिँ खाना थाली चाहिँ अलिक ढिलो आएर हामीलाई टाइम लाग्यो, तर खाना मिठो थियो जस्तो छ। हामीले त अगाडि खाजा खाइसकेका थियौँ, त्यो पनि खाना खाएको हेरेपछि खुसी लाग्यो कि वेटिङमा जति वेट गरे पनि राम्रो जस्तो लाग्यो।
मैले किन खान्छु अर्को भन्ने भइरहेको थियो क्या।
तिमीलाई?
होइन, अरूलाई मलाई
मलाई है त्यस्तो लागेको थिएन, मलाई मिठो गरेर खानुभयो त्यो म खुसी भएर यति वेट गरेको पनि गुनासो लागेन।
ठिकै लाग्यो। हो,
अब हामी छिटै यहाँबाट काठमाडौँतिर झर्दैछौँ। तारे भिरमा छौँ हामी। तारे गोकर्णेश्वर मन्दिरमा आइपुग्यौँ अहिले। अब हामी यहाँ मन्दिरको दर्शन गर्छौँ।
यहाँ शिवाजीको तिनवटा सिंह समाते मध्येमा एउटा भाँचिएर एउटा त्यो टुक्रा चाहिँ यहाँ आएर एउटा टुक्रा चाहिँ यहाँ आएर बस्नु पऱ्यो कि यहाँ थापना गरेका।
अनि हजुर ए त्यो ए स्थापनाको मन्दिर
होइन,
अलि अगाडि हो त्यो कति।
जाउँ मन्दिर।
त्यसमध्येमा एउटा टुक्रा चाहिँ फेदो कि कुन दृश्य मैले एउटा टुक्रा चाहिँ यहाँ थापना गरेको हो कि आएर बसेको त्यस्तो यो एकदम
ए यहाँ हो, अनि मृगको रूप लिएको होला भनेर हामीले हो।
हो कि, तर बन्द छ कि के हो त?
किनारमा गोकर्णेश्वर मन्दिर छ। मन्दिर बन्द जस्तो छ अहिले, एकदम मन्दिर बन्द जस्तो छ अहिले।
मन्दिर बन्द रहेछ।
मन्दिरहरू ए हो,
कति बेला
बागमती नदी यस्तो गल्छीबाट बगेको रहेछ, माथि पुल छ, यत्रो सानो सुरुङ जस्तोबाट बगेको रहेछ बागमती नदी। राम्रो मुनि जरा मुनि बस्ने ठाउँ मन्दिर होला, पिपलको रुख। वाहिनी मन्दिरमा आइपुग्यो हामी। यो गोकर्णेश्वरको उत्तर गया धाम छ। अब
उत्तर गया धाम
उत्तर गया धाम यता रहेछ यहाँ लेखेको। अब यहाँ मन्दिरमा जान्छौँ अनि हामी यसो एकछिन बसेर
यहाँबाट चाहिँ गएको हामी यहाँ आएर।
उत्तर वाहिनी, उत्तर वाहिनी उत्तर गया धाम भन्दो रहेछ यहाँ गोकर्णेश्वरमा। यस्तो रहेछ। आज सुनसान छ, किन हो बेलुकाखेरि सुनसान रहेछ। हामी यहाँ यसो दर्शन गऱ्यौँ, अब फर्की पनि हाल्छौँ हामी, धेरै बेर चाहिँ लाउँदैनौँ। उत्तर वाहिनी, उत्तर गया, उत्तर वाहिनी, उत्तर गया।
गोकर्णेश्वर उत्तर वाहिनी।
यो शहीद गेट, शहीदहरूको मूर्ति पनि अस्ति जेनजी आन्दोलनमा तोडिएछन्, नराम्रो लाग्यो। अहिले सूर्यास्त हुन आँटिसकेको छ, हामी बान्याटारतिर जाँदैछौँ। सबैतिर बत्ती धेरैतिर छ, तर यहाँ बत्ती छैन। हामी राजनजीको घरमा बसिरहेका छौँ। बाहिर अहिले बत्ती गइरहेको छ। बत्ती अब एकछिनमा आएपछि हामी खाना खान्छौँ। अहिले चाहिँ मजाले बसिरहेछौँ यहाँ गफ गर्दै। बत्ती यता चाहिँ गएछ, त्यता छ फेरि। यहाँबाट प्लेन उडेको चाहिँ मजाले ध्रुव अर्को प्लेन आयो।